मासालाई हेर्दै नहेरिकन आउँछ त। यस्तो बाक्लो पन्जा लाउँदा पनि सतर्क हुनुपर्छ। One miss game finish. यो भिडियो हेरेर बस्नुहुने सबैजनालाई नमस्ते। मैले धेरै सोच विचार गरेर अहिले गरिरहेको जब चेन्ज गर्ने विचार गरेँ अनि त्यस कारणले गर्दाखेरि आज चाहिँ म ट्रेनिङमा जाँदैछु। यो जब चाहिँ कसरी मिल्यो भनेर भन्दा मेरो साथी हुनुहुन्छ मुजफ्फर रहमान भन्ने, उहाँ साथीलाई चाहिँ मैले पहिल्यैदेखि सर यो सधैँ बाइक चलाउन चाहिँ रिक्सी भयो एकदम धेरै, अलिक कम बाइक चलाउनु पर्ने काम भए बुझिदिनु भनेर भनेको थिएँ। उहाँले हुन्छ हाम्रो कम्पनीमा भ्याकेन्सी आयो भने म हजुरलाई अवश्य खबर गर्छु भन्नुभएको थियो। उहाँले भन्नुभयो मलाई भ्याकेन्सी छ भनेर। अनि पहिला चाहिँ ट्रेनिङ लिन पर्ने रहेछ। ट्रेनिङ लिएर उनीहरूलाई मन पर्यो, राम्रो भयो, राम्रो काम गर्न सक्यो भने मात्रै सिलेक्ट गर्ने रहेछन्। त्यस कारणले चाहिँ म ट्रेनिङको लागि जाँदैछु। ट्रेनिङ चाहिँ मार्केटभित्र हुन्छ। त्यस कारणले दिउँसो हिजो पनि 43 डिग्री तापक्रम पुगेको थियो, आज पनि 43 भन्दा माथि नै लाग्ने अनुमान छ। त्यस कारणले गर्दाखेरि आजको गर्मीबाट नि बच्ने भइयो। अब यति गर्मी हुन्छ कि यस्तो बाक्लो पन्जा लाउँदा पनि यो पन्जाको बाहिरबाट पोल्छ अम्लाहरू। आज रोडहरू चाहिँ भरि भराउ छन्, बिहानै भए पनि अफिस जाने टाइम हो यो। अब यो भिडियोमा चाहिँ सिनहरू चाहिँ राम्रो देखिँदैन, किनभने त्यो तुवालो जस्तो कि के लाएर यहीँ 2 किलोमिटर परको चिज पनि त्यति राम्रोसँग देखिँदैन। यो हाइवेमा लेन चेन्ज गर्नलाई चाहिँ एकदम सतर्क हुनुपर्छ। पछाडिबाट कुन लेनबाट कुन गाडी आइरहेछ भनेर एकदम सतर्क हुनुपर्छ, किनभने यहाँ चाहिँ कोही कोही यस्ता यस्ता ड्राइभरहरू हुन्छन् गाडी चलाउने, एकैचोटि दुईवटा तिनवटा लेन पनि चेन्ज गर्दैछन्। हो, त्यस्तो अवस्थामा चाहिँ लुकिङ ग्लासले भ्याउँदैन दुईवटा तिनवटा लेनको एकैचोटि हेर्नलाई। अनि कहिलेकाहीँ पछाडिको गाडीले फुत्त ओभरटेक गरेर लेन चेन्ज गरेर जान्छ। त्यस्तो अवस्थामा आफू पनि लेन चेन्ज गर्ने परियो भने चाहिँ फेरि अब वान मिस गेम फिनिस भने जस्तै हुन्छ। अब अहिले 105, 6, 10सम्म नर्मल हामी हिँड्ने हाइवेमा बाइकवाला गाडी चाहिँ 120सम्म हिँड्छन् यो हाइवेमा चाहिँ। त्यस कारणले गर्दा हाइवेमा हिँड्दाखेरि धेरै नै विचार पुर्याउनुपर्छ। अब बुर्ज खलिफा यहाँबाट एकदम मधुरो देखिएको छ, तर यो तुवालो नलागेको भए बुर्ज खलिफा कस्तो दामी देखिन्थ्यो, यहीँ नजिकै जस्तो देखिन्थ्यो। अब अहिले कहाँ कहाँ जस्तो देखिन्छ त्यो तुवालोले क्या। पछाडि पनि लुकिङ ग्लास पनि चेक गरिरहनुपर्छ। यहाँ त कतिखेर कहाँबाट गाडीले कहाँबाट ओभरटेक गर्छ, कहाँ पुग्छ थाहै हुन्न, यस्तो फास्ट फास्ट आउँछ गाडीहरू। यो दिउँसो चाहिँ बाइक चलाउन ठिकै हुन्छ, किनभने यो अफिस टाइममा हो, सबैजना फ्रेसमै हुन्छन्।
राम्रैसित चलाउँछन्। राति चाहिँ अब दिन आफ्नो रात अर्काको भन्छन्। राति चाहिँ कहाँबाट कतिखेर गाडी आउँछ, कस्तो मान्छेले चलाएको गाडी आउँछ, लेन अनुशासन भन्ने हुँदै हुँदैन, यति स्पिड चलाउँछन् थाहै हुन्न। त्यस कारणले बाइक चलाउँदा चाहिँ दिउँसो नै, ड्राइभिङ गर्दा जेसुकै गर्दा पनि दिउँसो ठिक हो, राम्रो हो। बिजनेस बे लेफ्ट साइडमा। अहिले त बिजनेस पनि अलिकता डाउनै छ दुबईको। दुबईको के भन्नु, यो समग्र युएईको मान्छे त्यति छैनन्, किनभने स्कुल बिदा भएको छ। अनि स्कुल बिदा भएपछि अब यहाँ त धेरै जस्तो बाहिरका मान्छेहरू छन् बस्ने, अनि उनीहरू चाहिँ स्कुल बिदा भएपछि आफ्नो बालबच्चा लिएर भ्याकेसन मनाउन आफ्नो होम कन्ट्रीतिर जाने गर्छन् धेरै जस्तो। अनि त्यस कारणले अलि अहिले भिडभाड चाहिँ हुँदैन, गर्मी पनि छ। प्रायः जसो यहाँ युरोप अमेरिकातिरका मान्छेहरू छन्, अब उनीहरू चाहिँ अहिले युरोप अमेरिकामा चिसो छ, अनि यहाँ यस्तो अत्याधिक 43 डिग्री तापक्रम छ। अनि बरु उतै गएर अहिले एक महिना स्कुल बिदा हुन्छ, एक महिना उतै गर्छन्, एक महिना उतै गएर चिल गर्छन्, आनन्द गर्छन्। अनि अगस्त लागेपछि बिस्तारै फेरि आउन सुरु हुन्छ। अनि अगस्तदेखि चाहिँ फेरि युएईमा भरिभराउ हुन्छ। भरिभराउ त अहिले पनि छ, अब झन् धेरै भरिभराउ हुनेवाला छ, किनभने यति कन्स्ट्रक्सनको काम भइरहेछ, यति धेरै ठाउँमा यस्तो नयाँ नयाँ प्रोजेक्टहरू आइरहेछ। अब अहिले त झन् युएईले 1 लाख दिराम इन्भेस्ट गर्यो भने इन्डिया र बङ्गलादेशका नागरिकहरूलाई यहाँ गोल्डन भिसा दिने भनेर भनिसकेका छन्। त्यस कारणले त्यताबाट पनि मान्छे धेरै आउँछन्। के यस्तो तुवालो जस्तो लागेको त, बाफ हो कि गर्मी भएर अनि बाफ निस्क्यो होला क्या पानीबाट, पानीको बाफ। यहाँ पनि के बनाउँदै हो, यता त थुपारेका छन् बालुवा माटो। पहिला यो यहाँ ब्रिजमा 2 लेन थियो, अहिले चाहिँ 3 लेन भएको छ, किनभने चाप अत्याधिक बढ्यो, मान्छे धेरै भए। अनि रोड पनि प्रायः जसो ठाउँमा चाहिँ म्याक्सिमम जति लेन बन्न सक्छ दायाँ बायाँ ठाउँ खाली नराखिकन त्यति लेन बनाएका छन्। पहिला चाहिँ 2 लेन मात्र थियो, साइडमा यत्रो बाटो इमर्जेन्सीको लागि। अब अहिले चाहिँ हरेक ठाउँमा जहाँ पनि ट्राफिक जाम हुने, जहाँ पनि ट्राफिक जाम हुने, मासालाई हेर्दै नहेरिकन आउँछ त। नयाँ ड्राइभर होला, त्यही भएर दायाँ बायाँ हेर्ने, सोल्डर चेक गर्ने, लुकिङ ग्लास हेर्ने त सिधै ल्याएर घुसाउँछ त। ट्रेनिङमा पुग्नको लागि चाहिँ आधी बाटो भयो सायद, भयो होला। अब अहिलेसम्म चाहिँ स्पिडमा 110 105 को स्पिडमा आइरहेको थियो। अब चाहिँ त्यति स्पिडमा जान पाइँदैन, किनभने ट्राफिक जाम पनि धेरै हुन्छ, अनि त्यसपछि ट्राफिक सिग्नलहरू पनि धेरै छन्। वाफी महल, यो चाहिँ वाफी महल। अब यहाँ चाहिँ एकै ठाउँमा एउटा एक्जिट, दुईवटा एक्जिट, अलि पर गएपछि अर्को एक्जिट, अलि पर गएपछि अर्को एक्जिट हुन्छ। अनि नयाँ नयाँलाई त गाह्रो हुन्छ नि, कुन एक्जिट जाने हो। त्यो गुगल म्यापले त 100 मिटर अगाडि गएर राइट गर भन्छ, 100 मिटर अगाडि त्यो जाँदा जाँदै दुईवटा राइट आइसकेको हुन्छ, अनि 100 मिटर अगाडिको राइटमा गयो तर त्यो जानुपर्ने राइट चाहिँ छुटिसकेको हुन्छ क्या। यहाँ चाहिँ यस्तो रमाइलो पो छ त। धेरै चाहिँ होइन, 3 महिना यो फुड डेलिभरीमा काम गर्ने हो तालाबतमा भने पुरै दुबई घुमाउँछ। 3 महिनामा चाहिँ तकरिबन तकरिबन मान्छे पास हुन्छ, कहाँ जाने, कसरी जाने, कुन एक्जिट लिएर कहाँ पुग्छ भन्ने कुराहरू चाहिँ। यो चाहिँ गोल्डन फ्रेम, यहाँ पनि जाने इच्छा चाहिँ छ, तर जाने दिन चाहिँ जुरेको छैन गोल्डन फ्रेममा। यो भित्रभित्रै चढेर माथि गएर हेर्न मिल्छ भन्छन्। अब अहिले चाहिँ मौसम राम्रो छैन, टाढाटाढाको केही पनि देखिँदैन, त्यस कारणले यो चाहिँ अलि मौसम सफा भयो बेला जनवरी फेब्रुअरीतिर यहाँ जानु पर्ला। अब यहाँदेखि चाहिँ सुरु हुन्छ नयाँ ब्रिज। यो ब्रिज बनाएको चाहिँ 3 महिना जति भयो यो खोलेको, बनाउनु चाहिँ पहिल्यै सुरु गरे तर खोलेको चाहिँ पहिला चाहिँ यता राइटबाट जानु पर्थ्यो, त्यहाँ 2 किलोमिटर जानको लागि झन्डै 20 मिनट टाइम लाग्थ्यो। अब अहिले यो माथि ब्रिज बनाएपछि एकैचोटि देराको उतापट्टिसम्म पुगिन्छ। इन्फिनिटी ब्रिजमा जान मिल्छ यो नयाँ ब्रिजले। धेरै सजिलो भयो यो नयाँ ब्रिजले। यहाँ चाहिँ कति ब्रिज बनाएको छ, उताबाट आउने चौबाटो हो यो, चौबाटोमै ब्रिज छ भनेपछि आउने जाने दुईवटा दुईवटा गर्दाखेरि 8वटा ब्रिज हुन्छ यसमा चाहिँ। उतापट्टिको चाहिँ बनाउँदो रहेछ अहिलेसम्म, सायद पुरा भइसकेको छैन कि उताबाट आउने चाहिँ, जुमेरापट्टिबाट आउने। यहाँ अगाडिबाट चाहिँ देरा जाने बाटो हो, बर्दुबई पनि जान सकियो, देरा नि जान सकियो। यो चाहिँ इन्फिनिटी ब्रिजको डिजाइन हो, यस्तो गरेर डिजाइन बनाएको छ, राम्रो डिजाइन छ इन्फिनिटी ब्रिजको, क्या खतरा डिजाइन बनाएको छ। टाढोबाट हेर्दाखेरि सानो देखिन्छ, यहाँ नजिक आएर हेर्दाखेरि कत्रो कत्रो फलामको पोल हालेर कत्रा कत्रा लट्ठाले उयो गरेको छ। यस्तो हप्प तातो हुन थालिसक्यो अहिले 8 बजे नै। अहिले दिउँसो त के हालत होला। यो जाली जाली भएको ब्रिज चाहिँ मान्छे हिँड्ने ब्रिज हो, सिर्फ मान्छे मात्रै हिँड्ने। यहाँ चाहिँ लिफ्ट पनि हुन्छ। नेपालमा चाहिँ काठमाडौँमा चाहिँ त्यो फ्लाइओभर बना भनेका छन्, मान्छे हिँड्ने बाटो बना माथिबाट भनेका छन्, तर त्यहाँ लिफ्ट छैन। भारी बोकेर जाने मान्छेलाई त कति गाह्रो हुन्छ त। भारी बोक्ने भयो, बच्चा बोक्ने भए, यिनीहरूलाई त धेरै गाह्रो हुन्छ। लिफ्ट त बनाउनु पर्ने हो नि। अहिलेको यो आधुनिक जमाना कहाँबाट कहाँ पुगिसक्यो, फ्लाइओभर बना भनेको छ नि, लिफ्ट छैन। यो चाहिँ अलखान एरिया। यहाँ चाहिँ पुरानो पुरानो घरहरू छ। अनि यहाँ चाहिँ पहिला चाहिँ दुई लेनको मात्रै बाटो थियो। अब यहाँ मान्छेको चाप पनि बढ्यो, अनि त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ बाटो दुई लेनबाट अहिले चार लेनको बनाएको छन्। अझ यतापट्टि पनि पार्किङ थप्दै हो कि बाटै थप्दै हो, यता बारेर यतापट्टि साइडमा यहाँ यसरी बारेर काम गर्छन् है। यहाँबाट उता चाहिँ अलमन्जार बिच जाने बाटो पनि यही हो। अस्ति नै अलमन्जार बिच जाने भनेर अर्को बिच गइयो। अब नेक्स्ट टाइम चाहिँ अलि यो गर्मी अलिक कम्ती भएपछि चाहिँ अलमन्जार बिच जानु पर्ला। यहाँ चाहिँ कस्तो हरियाली बनाएको क्या, रुख रोपेर, गार्डन गार्डन, रुखहरू पनि कस्तो दामी दामी क्या। यो चाहिँ मोबाइलको नेटवर्क सोलरबाट चल्ने। यति हरियाली भयो भने गर्मी त्यति झन्डै यतापट्टि गएको युटर्न गरेको है। म खासमा जानुपर्ने यता हो नि त। तकरिबन मेरो ट्रेनिङ गर्ने ठाउँ चाहिँ आइपुग्न लाग्यो। कति तातो भइसक्यो छिनको छिनमै, अहिले लुगा बाहिरबाटै पोल्न थालिसक्यो घामले, के साह्रो तातो। यो गर्मीमा सिग्नलमा धेरै बस्न चाहिँ सकिँदैन, हल्का फुल्का जिगज्याग गरेर भयो भने अलिकता अगाडि गएर फ्याट्टै सिग्नल कटिहाल्न पर्ने भनेको यहीँ बस्यो, कटेला त हेरौँ, यहीँ बसौँ, कट्टे कटिन्छ नकट्टे वेटै गर्नुपर्छ। यतातिर चाहिँ अलनादातिर चाहिँ फ्यामिली लिएर बस्नलाई चाहिँ अलिक सस्तो छ, अपार्टमेन्टहरू चाहिँ सस्तो पाउँछ यता हामी बसेकोतिर भन्दा। बस्न त रमाइलो छ अलनादा पनि। ट्रेनिङ गर्ने ठाउँ चाहिँ आइपुग्यो। 8 बजेर 16 मिनट गयो, ठ्याक्कै 16 मिनट ढिला भयो, 8 बजे आइपुग्नु पर्ने थियो। अब यो चाहिँ राम्रो भएन।
मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। यो भिडियो मन परे like, share, comment and subscribe गरिदिनु होला। धन्यवाद, अर्को भिडियोमा भेटौँला।